संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने अन्तिम दिन आज दलहरू आन्तरिक छलफलमा। कंग्रेस बैठक बस्दै मधेसी मोर्चाले अन्य दलसँग छलफल गर्ने। विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीका कारण अवरुद्ध 38वटा आङ्गिक क्याम्पसमा आज सोभियु निर्वाचनका लागि उम्मेदवारी मनोनयन हुँदै। अमेरिकाको प्रतिपक्षी डेमोक्रेटिक पार्टीको अध्यक्षमा पूर्व श्रम मन्त्री टम पेरेज निर्वाचित। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष क्लब चेल्सीलाई 11 अङ्कको अग्रता। म्यान्चेस्टर डर्बीमा आज राति सिटी र युनाइटेड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाशसँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदमा सैद्धान्तिक छलफल सकिएको संविधान संशोधन विधेयकमा आज विभिन्न दलका सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्दैछन्। गत बिहिबार बसेको संसद बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सक्दै संशोधन प्रस्ताव दर्ता गर्ने समय आजसम्मका लागि निर्धारण गरेको थियो। शुक्रबार महाशिवरात्रि र हिजो शनिबार सार्वजनिक बिदा परेकाले सांसदहरूले आज प्रस्ताव दर्ता गर्न लागेका हुन्। विधेयकको विपक्षमा रहेका प्रमुख प्रतिपक्षी एमाले सहित नेकपा माले, नेपाल मजदुर किसान पार्टी लगायत दलले भने संशोधन प्रस्ताव दर्ता नगराउने भएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संविधान विपरीत आएको राष्ट्रघाती संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। विधेयकमाथि छलफल नै हुन नदिने एमाले लगायत प्रतिपक्षी दलको अडानका कारण दुईपटक सूचना टाँसेर स्थगित संसद बैठक गत बिहिबारबाट भने सुचारू भएको थियो। विधेयकलाई प्रक्रियामा लैजान विपक्षी मोर्चा सहमत भए पनि सहभागी भने नहुने उनीहरूको निष्कर्ष छ। यसैबीच विधेयकमा संशोधन हाल्ने नहाल्ने बारे छलफल गर्न नेपाली कंग्रेसको बैठक पनि आज बस्दैछ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा अहिले केही बेरमा बस्ने कंग्रेस पदाधिकारी सहित काठमाडौँमा रहेका सांसदहरूको बैठकले सोबारे निर्णय गर्नेछ। प्रस्ताव दर्ता गर्ने निष्कर्षमा कंग्रेस पुगे पनि कुन कुन बुँदामा कसरी संशोधन प्रस्ताव दर्ता गर्ने भन्ने बारे निर्णय हुने सो पार्टीले जनाएको छ।
संविधान संशोधन विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्नु अघि साझा धारणा बनाउने उद्देश्यसहित मधेसी मोर्चाले आज विभिन्न दलसँग छलफल गर्ने भएको छ। संशोधन प्रस्ताव दर्ताका लागि निर्धारित 72 घण्टे समय आज सकिने भएपछि मोर्चाले दलीय छलफल सुरु गर्न लागेको हो। संशोधन प्रस्ताव दर्ता गर्नु अघि राजधानीको बबरमहल स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा दिउँसो बैठक बसी मस्यौदालाई अन्तिम रूप दिने तयारी भएको तमलोपा वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले जानकारी दिनुभयो। सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने विषयमा दुई खेमामा विभाजित मोर्चाले आज सोबारे भने कुनै निर्णय नगर्ने त्रिपाठीको भनाइ छ। परिमार्जन सहित विधेयक पारित हुनुपर्ने बताउँदै आएको मधेसी मोर्चाले माग पूरा नभई निर्वाचनमा सहभागी नहुने चेतावनी दिँदै आएको छ। सद्भावना महासचिव मनिष कुमार सुमनका अनुसार सत्तारूढ दलसहित मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न दलसँग पनि मोर्चाले आजै छलफल गर्दैछ। बिहान 11 बजेपछि सिंहदरबार स्थित तमलोपा संसदीय दलको कार्यालयमा बस्ने बैठकले संशोधन प्रस्तावमाथि साझा धारणा बनाउने प्रयास गर्ने सुमनको भनाइ छ। संशोधन प्रस्तावबारे मोर्चाले तयार पारेको मस्यौदामा सहमतिको प्रयास स्वरूप बैठक बस्न लागेको सुमनको भनाइ छ। छलफलका क्रममा प्राप्त सुझावलाई समेटेर दिउँसो बस्ने बैठकले संशोधन प्रस्तावलाई अन्तिम रूप दिँदै कार्यालय समयभित्रै दर्ता गर्ने मोर्चाको तयारी छ। विधेयक नै पारित हुन नदिने पक्षमा रहेको एमाले सहितको विपक्षी मोर्चा आबद्ध दलसँग भने छलफलको समय निर्धारण भएको छैन। संविधान संशोधन विधेयक पारित हुन संसदमा हाल कायम सदस्य संख्याको 2/3 अर्थात् 396 मत आवश्यक छ। यद्यपि एमाले सहितका 9 दल तथा राप्रपा लगायतका सत्तारूढ केही दल नै विधेयकको विपक्षमा रहेकाले 2/3 पुग्ने सम्भावना भने कम छ।
विभिन्न विद्यार्थी संगठनको विरोध र तालाबन्दीका कारण प्रभावित बनेको सोभि निर्वाचनको उम्मेद्वार मनोनयन दर्ता आज हुँदैछ। विद्यार्थी संगठनको तालाबन्दीले मुलुकभरका 38 क्याम्पसमा हिजो हुने भनिएको उम्मेद्वार मनोनयन दर्ता हुन सकेको थिएन। त्रिवीका रेक्टर सुधा त्रिपाठीका अनुसार हिजो मनोनयन दर्ता नभएका क्याम्पसमा आज साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ता गरिने र भोलि बिहान 10 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिनेछ। जस्तोसुकै अवस्थामा पनि निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न त्रिवी तयार रहेको त्रिपाठीको भनाइ छ। यसैबीच प्रमुख विद्यार्थी संगठन र त्रिवीका बीचमा समन्वयात्मक छलफल गर्ने र प्रभावित बनेको कार्यतालिका संशोधन गरी मनोनयन दर्ता नभएका क्याम्पसमा आज प्रक्रिया अघि बढाउने सहमति भएको अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। त्रिवीसँग निर्वाचन सहमति भइसकेकाले क्याम्पसमा लगाइएको ताला तोडेर निर्वाचन प्रक्रियामा सहभागी भई तोकिएकै दिन निर्वाचन गराउनेमा प्रमुख विद्यार्थी संगठन एकमत भएको बस्नेतले बताउनुभयो। हिजो मनोनयन दर्ता भएका 22 क्याम्पसमा भने आज निर्धारित कार्यतालिका अनुसार नै प्रक्रिया अघि बढ्ने त्रिवीले जनाएको छ। आज बिहान 8 बजेबाट सुरु भएको उम्मेद्वारको नामावलीमाथि दावी विरोध गर्ने समय 10 बजेसम्म तोकिएको छ। मध्याह्न 12 बजे उम्मेद्वारको दावी विरोधमाथि छानबिन गरी नामावली प्रकाशन गरिनेछ। आज दिउँसो 12 देखि 3 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ता लिने समय दिएको त्रिवीले साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ।
पुनर्निर्माणमा भइरहेको प्रगति तथा आगामी कार्यक्रम सञ्चालनबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज सरोकारवालाहरूसँग छलफल गर्दै हुनुहुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नयाँ कार्यकारी अधिकृत गोविन्द पोखरेल नियुक्त भएपछि पुनर्निर्माणमा भएको प्रगति तथा आगामी रणनीतिबारे प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा दिउँसो 2:30 बजे बस्ने बैठकमा प्राधिकरणका सीईओ पोखरेल सहित प्राधिकरणका अधिकारी, अर्थ सचिव, राष्ट्र बैंकका गभर्नर लगायतलाई बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भूकम्प पीडित परिवारलाई दोस्रो किस्ताको रकम वितरणमा भइरहेको ढिलाइ, प्राधिकरणमा प्राप्त 1 लाख बढी गुनासा, झन्झटिलो ब्याङ्किङ प्रक्रिया लगायतका विषयमा छलफल केन्द्रित रहनेछ।
जात र कामको आधारमा गरिने भेदभावको अन्त्य गरौं भन्ने नारासहित अन्तर्राष्ट्रिय दलित सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै आज सकिँदैछ। लैङ्गिक समानता र अधिकारमा समान पहुँच तथा सामाजिक न्याय प्राप्तिका लागि आवाज उठाउने मुख्य लक्ष्यसहित आयोजना गरिएको सम्मेलनको पहिलो दिन हिजो सहभागीलाई 4 समूहमा विभाजन गरी विभिन्न कार्यपत्रमाथि छलफल गरिएको थियो। समूहगत छलफलको निष्कर्ष हिजै टोली नेताले प्रस्तुत गरेकाले सम्मेलनले आज त्यसमा थप छलफल गर्दै सुझावसहितको काठमाडौँ घोषणापत्र जारी गर्ने अन्तर्राष्ट्रिय सांसद मञ्चका अध्यक्ष मिनबहादुर विश्वकर्माले बताउनुभयो। सामाजिक, राजनैतिक तथा अन्य हिसाबमा पछि परेकाहरूको आवाजले संसदमा छलफलको स्थान पाउनुपर्ने विषय घोषणापत्रमा समावेश गरिएको उहाँले बताउनुभयो। घोषणापत्र अपराह्न आयोजना हुने समापन समारोहमा सभामुख अन्सारी घरती र खेलकुद मन्त्री दलजित श्रीपाइलीले सार्वजनिक गर्ने कार्यक्रम छ। सम्मेलनमा उठेका विषय समेटिएको प्रतिवेदन साँझ 6 बजे प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत बुझाइने अध्यक्ष विश्वकर्माले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न 14 मुलुकका 27 सांसदसहित 40 भन्दा बढी अधिकारकर्मी सहभागी छन्।
कास्कीको पोखरामा बर्ड फ्लूको संक्रमण देखिएपछि विभिन्न नाकामा कडाई गरिएको छ। दैनिक जसो सस्तो मूल्यमा पोखरा बागलुङ सडक खण्ड हुँदै भित्रिने कुखुरा, अन्डा र चल्लालाई जिल्ला भित्र नदिने गरी सतर्कता अपनाइएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। विभिन्न नाकामा कर्मचारी नै खटाएर प्रहरीसँग समन्वय गरी पंक्षी तथा पंक्षीजन्य अन्डा, मासु लगायतमा रोक लगाइएको पशु सेवा कार्यालयले जनाएको छ। सो क्षेत्रमा गरिएको पछिल्लो परीक्षणका क्रममा 256वटा कुखुरा, केही क्रेट अन्डा र 90 बोरा दाना नष्ट गरिएको छ। हिजै संक्रमणकाल घोषणा गरिसकिएको सो क्षेत्रमा 42 दिनसम्म निगरानी गरी कुनै पनि किसिमका पंक्षी भित्रन नदिने पशु सेवा कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दाङमा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। श्री गाउँ 5 मा गए राति अन्त्येष्ट लेखिएको ट्र्याक्टरको ठक्करबाट स्थानीय 17 वर्षीय ऐजन चौधरीको मृत्यु भएको हो। ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते भएका चौधरीको स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको प्रतिपक्षी डेमोक्रेटिक पार्टीले राष्ट्रिय अध्यक्षमा टम पेरेजलाई निर्वाचित गरेको छ। ओबामा सरकारका श्रम मन्त्री पेरेज एटलान्टामा भएको डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनबाट निर्वाचित हुनुभएको हो। हालै सम्पन्न राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीको हार पश्चात नयाँ पुस्ताका नेता र पुरानालाई मिलाउनु पेरेजका लागि मुख्य चुनौती हुने बीबीसीले उल्लेख गरेको छ। डेमोक्रेटिक पार्टीका प्रमुख बन्नुभएका पेरेज ल्याटिन अमेरिकी मूलका पहिलो व्यक्ति रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पेरेजले अध्यक्ष पदका लागि प्रत्याशी किथ एलिसनलाई 35 मत अन्तरले हराउनु भएको हो। एलिसन पार्टीको उपाध्यक्ष हुनुभएको छ।
अब खेल प्रसङ्ग। तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगितामा आज रूपन्देही 11 र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। बुटवल स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। दुवै टोली क्वार्टर फाइनलमा सिधै बाई पाएर पुगेका हुन्। यसअघि हिजो भएको खेलमा विजयी हुँदै हिमालयन शेर्पा क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। उसले झापा 11लाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम चारमा स्थान बनाएको हो। 3 विभागीय सहित 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
चेल्सीले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 11 अङ्क पुर्याएको छ। पहिलो खेलमा स्वान्सीलाई 3-1 गोल अन्तरले हराउँदै चेल्सीले उपाधि यात्रा बलियो बनाएको हो। चेल्सीको जितमा सेस्क फाब्रिगास, पेड्रो र डिएगो कोस्टाले गोल गरे। पहिलो हाफको अन्तिम मिनेटमा स्वान्सीले एक गोल गरेको थियो। 26 खेलको समाप्तिमा 63 अङ्क जोडेको चेल्सी प्रिमियर लिग फुटबलको उपाधिबाट केही जित टाढा छ। गैराती नै क्रिस्टल प्यालेसले मिडल्सब्रोलाई 1-0ले पराजित गर्दा सन्डरल्यान्ड एभर्टनसँग 2-0ले स्तब्ध भयो। वेस्ट ब्रोमले बोर्नमाउथलाई 2-1ले हराउँदा हल सिटी र बर्नली तथा वाटफोर्ड र वेस्ट ह्याम युनाइटेडले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रिमियर लिग फुटबल अन्तर्गत आज साँझ दुई खेल हुनेछन्। आज म्यान्चेस्टर डर्बीमा दोस्रो स्थानको म्यान्चेस्टर सिटी र छैठौं स्थानको म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै तेस्रो स्थानको टटनह्यामले दशौं स्थानको स्टोक सिटीसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि साथी प्रकाश र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।